11 जना एनआरएन मध्ये 511 जना पञ्जीकृत सदस्य अथवा रजिस्टर्ड सदस्य छन्। साथीहरू, हामी रसियामा एनआरएनए रसिया बाहेक 5वटा अन्य संस्थाहरू छन्। ती हुन् नारायणी कुञ्ज, विद्यार्थी सङ्गठन, साहित्य समाज, खेलकुद समिति, रुस नेपाल व्यापार सङ्घ। र जात पात, क्षेत्र, राजनीति, धर्म, मधेस, पहाड, तराई आदि सङ्कीर्ण र सङ्कुचित भावनाले खोलिने एक मात्र पनि संस्था रसियामा छैन। बेला बेलामा राजनीतिक नेताहरू गएर यी कुराहरूलाई प्रभाव पार्न नखोजेका होइनन्, तर हामीले जहिले पनि त्यस प्रयत्नलाई हतोत्साह गरिआएका छौँ। अब म जान्छु हाम्रो आर्थिक विवरणतिर, सरी वार्षिक विवरणतिर। हामी रसियामा गरेको कार्यक्रमलाई मैले general activities, social programs, charity programs, socio commercial programs र प्री कन्फरेन्स एक्टिभिटिजमा बाँडेको छु। साथीहरू, रसियाले चाहिँ एज अ होल एनआरएनए गरेको 70% भाग रसियामा पर्ने कारणले मेरो प्रेजेन्टेसन अलि लामो भए पनि तपाईँले मलाई क्षमा गर्नुहुन्छ भन्ने पहिले आशा गरेको छु। विगतको 2 वर्षमा सम्पूर्ण रिजनल कन्फरेन्स भयो। रिजनल कन्फरेन्स, सम्पूर्ण युरोपियन मिटिङ, मिडल इस्टको मिटिङ, सम्पूर्ण मिटिङहरूमा हामीले भाग लिँदै आएका छौँ। र हामी रसियामा बसेर पनि नेपाल र नेपाली चाडबाड संस्कृति नबिर्सनको लागि मिलाइदिनु आफै हुन्छ त्यो क्लिक गरेपछि मात्रै हुन्छ होइन, आफै आफै गरिरहेको छ। हामीले सम्पूर्ण चाडबाडहरू मनाउँदै आएको छौँ, चाहे त्यो दसैँ होस्, लक्ष्मी पूजा होस्, म पूजा, होली, सम्पूर्ण चाडबाडहरू मनाउँदै आएका छौँ। त्यसका क्लिपहरू म अलिअलि देखाउन चाहन्छु। र यो वर्षमा हामीले नयाँ वर्षको कार्यक्रममा नेपालका दुईजना ख्यातिप्राप्त कलाकारहरूलाई पनि इन्भाइट गरेका थियौँ। यो हाम्रो नारायणी कुञ्जले मनाएको होलीको कार्यक्रम। यो 2066मा हामीले सम्पूर्ण नेपाली राजदूतावासमा जम्मा भएर दसैँ मनाएका छौँ। त्यो दसैँ मनाउने कार्यक्रमको फोटो। र जति पनि नेताहरू, राजनीतिक नेताहरू मस्कोमा जाँदाखेरि हामीले सम्पूर्ण नेताहरूसँग इन्टरेक्सन कार्यक्रम गरेर नेपालको राजनीतिको बारेमा पनि छलफल गरेका छौँ। यो हाम्रो कमरेड प्रचण्ड मस्को जाँदाखेरिको फोटो हो। यो माधव कुमार नेपाल मस्को जाँदाखेरिको, यो हो केपी ओली हाम्रो मस्को जाँदाखेरिको कार्यक्रम हो। र हामीले नेपाल र नेपालको संस्कृतिलाई रसियामा चिनाउनको लागि विभिन्न किसिमका एक्जिबिसनहरू गर्दै आएका छौँ। र त्यो एक्जिबिसनमध्ये किरण चित्रकारको उहाँको र उहाँको हजुरबादेखिले खिचेको फोटोहरू 200 वर्षभन्दा पुराना फोटोको हामीले एक्जिबिसन मस्कोमा गरेका थियौँ। त्यस्तै गरी नेपाललाई रसियासँग चिनाउनको लागि एक रसियन फोटोग्राफरले मुस्ताङको फोटोहरू खिच्नुभएका थियो। उहाँको फोटोहरूको पनि हामीले एक्जिबिसन गरेका थियौँ। त्यस्तै गरी थाङ्काभन्दा पनि पुरानो कला पौवा पेन्टिङ मानिन्छ र त्यो पौवा पेन्टिङ रेणुका गुरुङ, पौवा पेन्टिङका मास्टर रेणुका गुरुङको एन्सेन्ट नेपाली आर्टको हामीले एक्जिबिसन मस्कोमा गरेका थियौँ। र अब जनरल एक्टिभिटिजमा रसिया र नेपालको दौत्य सम्बन्ध भएको हरेक वर्ष 20 जुलाईमा हामीले कार्यक्रम गर्दै आउँछौँ। दौत्य सम्बन्धको कार्यक्रम गर्दै आएका छौँ। त्यस्तै गरी हामीले जुन 11मा एनआरएन, जुन 11मा रसिया डे हो र त्यही रसिया डे चाहिँ त्यहाँ सम्पूर्ण नेपालीहरूको बिदा हुने कारणले गर्दाखेरि एनआरएन डे भनेर मनाउँछौँ। र त्यसमा हामी 511 जना नेपालीहरूमध्ये करिब 99% नेपालीहरू जम्मा भएर हरेक वर्ष पिकनिक गर्ने गर्छौँ। यो पिकनिकको फोटाहरू हुन्। यसै वर्ष हामीले 12 जुनमा एक हप्ते लिटरल प्रोग्राम गरेका थियौँ। त्यसमा डाक्टर गोविन्दराज भट्टराई र डाक्टर ध्रुवचन्द्र गौतमलाई बोलाएर उहाँहरूले गरेको साहित्य सेवाको लागि हामीले स्पेसल प्राइज दिएका थियौँ। त्यो प्राइजको नाम छ जय पृथ्वी इभान मिनायेभ प्राइज छ। त्यस्तै गरी मस्कोमा बसेर आफ्नो सम्पूर्ण जिन्दगी नै नेपाली साहित्य र लिटरेचरमा बिताउनुभएका हाम्रा अग्रज दाजु कृष्णप्रकाश श्रेष्ठलाई पनि हामीले सम्मान गरेका थियौँ। आइएनएलएस रसिया च्याप्टरले भानु जयन्ती तथा लक्ष्मी प्रसाद देवकोटाको 100औँ वर्षको कार्यक्रम पनि हामीले मनाएका थियौँ। यो हाम्रो इभान मिनायेभ एवार्ड। र रसियामा भएका साथीहरू बिच हामीले हरेक वर्ष सिम्पोजियम इन्टरेक्सन कार्यक्रम राखेका हुन्छौँ र त्यो इन्टरेक्सनको नाम जहिले पनि हामीले दिन्छौँ Nepali diaspora in Russia challenges and opportunities. त्यसमा हामीले एक अर्कामा के समस्याहरू छ, कसरी एकअर्कालाई सहयोग गर्न सक्छौँ भन्ने कुरामा छलफल गऱ्यौँ। र त्यस्तै गरी हामीले यो एउटा सजेसन पठाउनको लागि, कन्स्टिट्युसन कमिटीलाई सजेसन पठाउनको लागि स्पेसल मिटिङ एरेन्ज गरेका थियौँ। र हाम्रो यो सिम्पोजियम पछि हामीले तुरुन्त रसियामा बस्ने नेपालीहरूलाई कुनै समस्या पर्दाखेरि सहयोग गर्न सकियोस् भनेर एउटा इमर्जेन्सी फन्ड खडा गरेका छौँ। त्यो इमर्जेन्सी फन्डको तुरुन्त $11,000 एज अ सिड मनी जम्मा भएको छ भने हामीले प्रत्येक व्यक्तिले एक वर्षमा $12 त्यो इमर्जेन्सी फन्डमा एड गर्दै जानेछौँ। र मलाई लाग्छ यो कार्यक्रमले हामीलाई चाहिँ रसियामा बस्ने नेपालीहरूलाई हुन आउने इमर्जेन्सीमा सहयोग पुर्याउन सक्छौँ। र हामीले चाहिँ त्यहाँ बस्ने नेपालीहरूलाई सबैलाई कमन अफोर्डेबल इन्सुरेन्स प्रोग्राम चाहिँ कम्पलसरी गरेका छौँ। हाम्रा आइसिसीका प्रेसिडेन्ट डाक्टर उपेन्द्र महतोले रसियामा पढिरहेका विद्यार्थीहरूलाई स्पेसल स्कलरसिप प्रोग्राम राख्नुभएका छ। जो विद्यार्थीले एक्सलेन्टमा हरेक वर्ष जाँचमा पास हुन्छ उसलाई चाहिँ वार्षिक $200 को प्राइज राखेको छ र यो वर्ष मात्रै 100जनामा 19जना विद्यार्थीहरूले त्यो प्राइज पाएका छन्। र यो 100 वर्ष हाम्रो लक्ष्मीप्रसाद देवकोटाको 100औँ जन्म जयन्तीको उपलक्ष्यमा हामीले मुना मदनलाई रसियन भाषामा ट्रान्सलेट गरेर नेपाली साहित्यलाई पनि रसियामा चिनाउने प्रयास गरेका छौँ। साथीहरू, अब हाम्रो थर्ड ग्लोबल कन्फरेन्समा हरेक राज्यले कमसेकम एउटा च्यारिटी प्रोजेक्ट गर्नुपर्ने भन्ने प्रोग्राम थियो र हामीले 2007मा यहाँबाट डिक्लेरेसन गरेको पश्चातै रसियामा बस्ने नेपालीहरूले यहाँ हिजो हाम्रो सञ्जीवज्यूको प्रोग्रामलाई सपोर्ट गरेर एउटा समता स्कुलको लागि फाइनेन्सिङ गऱ्यौँ। त्यो समता स्कुलमा आज 2000 विद्यार्थीहरूले पढ्दैछन्। त्यसमा हाम्रो $25,000 लगानी गरेको थियौँ। यो हो समता स्कुल मान्छेको। त्यस्तै गरी हामीले यो डिजिटल डिभाइड कम गर्नको लागि दुर्गमका विद्यार्थीहरूको लागि सहयोग होस् भनेर कम्प्युटर प्रदान गरेका थियौँ। हामीले यो कम्प्युटर प्रदान गर्ने क्रममा टोटल 55 सेट कम्प्युटर दिएका छौँ। त्यसमध्ये 24 सेट कम्प्युटर महावीर पुनको फन्ड मार्फत पनि प्रदान गरेका छौँ। सकिँदैन, यो सबै मुख्य के गर्ने। अब हाम्रो रसियामा नेपाली नारी निकुञ्जहरूले नेपालमा दुर्गम जिल्लामा रहेका पढ्न नसक्ने विद्यार्थीहरूलाई चाहिँ स्पोन्सर अ चाइल्ड भन्ने प्रोग्रामको अन्तर्गत नेपाली विद्यार्थीहरूलाई सहयोग गर्दै आएका छन्। आजसम्म 100 भन्दा बढी विद्यार्थीहरूले लगातार नेपाली नारी निकुञ्जको थ्रु सहयोग पाइरहेका छन्। त्यस्तै गरी नेपाली नारी निकुञ्जले मस्कोमा नेपाली भाइ बहिनीहरूले नेपाली भाषा नबिर्सुन्, नेपाली कल्चर नबिर्सुन्, नेपाली नाचगान नबिर्सुन् भनेर नेपाली स्कुल चलाइरहनु भएको छ र नेपाली नारी निकुञ्जको अध्यक्ष समता भाउजू हुनुहुन्छ। म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
साथीहरू, अब च्यारिटी प्रोजेक्टको म एकदम सानो समरीमा भन्न चाहन्छु। हामीले यो ट्रली डोनेसन प्रोग्राममा 2008मा 20वटा र 2009मा 10वटा जम्मा 30वटा ट्रली दियौँ। सुनसरी फ्लड रिलिफ फन्डलाई 22,560 USD दिएका छौँ। त्यो चाहिँ करिब एक लाख डलरमा, एक लाख समथिङ डलरमा चाहिँ हामीले 22,000 दिएका छौँ साथीहरू। त्यस्तै पहिलोचोटि फर्स्ट इन्क्लुसिभ वुमेन सगरमाथा एक्सपिडिसन टिमलाई हामीले 2,12,000 डलर, 2,12,000 नेपाली रुपियाँ दिएका छौँ। लक्ष्मीप्रसाद देवकोटाको सयौँ वार्षिक सयौँ एनिभर्सरी मनाउनको लागि नेपालमा हामीले 10 लाख रुपियाँ दिएका छौँ। त्यस्तै गरी रसियामा अचानक अकालमा मृत्यु भएका हाम्रा प्रकाश श्रेष्ठको फ्यामिलीलाई 12 लाख नेपाली रुपियाँ पनि हामीले दियौँ। सेभ डोल्पा प्रोग्राम अन्तर्गत 10 लाख रुपियाँ हामीले दिएका छौँ। र रसिया चाहिँ युरोप जानको लागि एउटा मिडल देश भएको कारणले गर्दा त्यहाँ ह्युमन ट्राफिकको धेरै ठुलो समस्या छ। मानव तस्करी गर्नेहरूले रसियाकै थ्रु युरोप पठाउने कारणले गर्दा त्यहाँ धेरै मान्छेहरू बिजोगमा परेका हुन्छन्। हामीले यसपालि पनि धेरै साथीहरूलाई, बिजोगमा परेका साथीहरूलाई टिकट किनेर नेपाल पठाएका छौँ। र च्यारिटी प्रोजेक्टमा अरू पर्सनल कन्ट्रिब्युसन डाक्टर महतोको म रिमाइन्ड गराउन चाहन्छु। यो चाहिँ हस्पिटल 1 मिलियन डलरको हस्पिटल जो पोहोर साल कर्जङ्गामा उहाँले बनाउनको लागि पहल गर्नुभएको छ। मोडर्न हाई स्कुल महत्व मार्ग जुन 34 लाख रुपियाँमा बनिरहेको छ, त्यो मेरो विचारमा पर्सि त्यसको उद्घाटन हुन्छ। त्यस्तै गरी अस्ति हाम्रो एमओयु साइन भएको एक्सपान्सन अफ क्रियापूर्ति भवन 3.5 करोड।
साथीहरू, यो बहराइन र चाइनाको एनसिसी प्रेसिडेन्ट
हाम्रो जीवा लामिछानेजीले विभिन्न स्कुल लाइब्रेरीहरूलाई टोटल 27 लाख रुपियाँको
मेसेज छ एउटा। यो बहराइन र एनसिसीको साथीहरू एनसिसी प्रेसिडेन्ट हुनुहुन्छ भने तुरुन्तै यो इलेक्सन कमिसनको मिटिङ भइरहेछ, त्यहाँ गइदिनु होला। त्यो उहाँहरूले त्यहाँ यो एटेस्ट गर्नुपर्नेछ केही सदस्यहरूको नामावली। बहराइन र चाइनाका साथ एनसिसी प्रेसिडेन्ट तुरुन्तै।
र नेपाली संस्कृति कल्चर सबै किसिमको सबैलाई एकत्रित गर्ने गरेर एउटा Nepal house, Nepal culture centre हामीले रसियामा बनाइरहेका छौँ। यो नेपाल कल्चर सेन्टर चाहिँ हामीले यसलाई सोसल मात्र नभएर सोसल कमर्सियल सेन्टरमा चेन्ज गर्न गइरहेका छौँ, किनभने सधैँ सोसल काम गरेर यदि आम्दानी हुँदैन भने त्यो कहिले पनि सस्टेनेबल हुँदैन। र यसमा चाहिँ हामीले कमन इन्भेस्टमेन्टको पनि प्रोग्रामलाई सोचाइ ल्याएका छौँ। यसमा एकजना मात्रै व्यक्तिको लगानी होइन, सम्पूर्ण रसियामा बस्ने एनआरएनहरूको लगानीमा हामीले यो नेपाली कल्चर हाउस रसियामा बनाएका छौँ। त्यस्तै गरी कमन इन्भेस्टमेन्टको आधारमा हामीले भ्लादिमिर रिजनमा 1200 हेक्टरको ल्यान्ड खरिद गरेका छौँ र त्यहाँ अब कमन फार्मिङ पनि सुरु भइरहेको छ। र अब नेपालमा इन्भेस्टमेन्टको कुरा भइसकेको छ, 3 मिलियनभन्दा बढीको इन्भेस्टमेन्ट भइसकेको छ नेपालमा। र प्री कन्फरेन्स एक्टिभिटिजमा साथीहरूले हामीलाई हिजो अस्ति 147जना साथीहरूले ब्लड डोनेसन गरेर सहयोग पुर्याउनु भयो, उहाँहरूलाई धन्यवाद छ यो ब्लड डोनेसन गरेर। र त्यस्तै गरी प्री कन्फरेन्स एक्टिभिटिजमा हामीले तेन्जिङ नोर्गे शेर्पा, एडमन्ड हिलारी जसले सगरमाथा चढेर नेपालको गरिमालाई अझ माथि पुर्याउनु भयो, उहाँको शालिग प्लस नेपाललाई विश्वको अगाडि खुलाउने बोरिस निसानोभिच जुन रसियन नागरिक हुनुहुन्थ्यो, उहाँको हामीले शालिग नेपाल टुरिज्म बोर्डको अगाडि राखेर उहाँहरूलाई सम्मान दिएका छौँ। यो एउटा। र त्यस्तै गरी यस्तै एउटा रेप्लिका, यो एउटा कपी रसियामा बन्न गइरहेको नेपाल हाउसको अगाडि हामीले राख्दैछौँ। यति नै हो साथीहरू, धन्यवाद, thank you.
तपाईलाई यो भिडियो मन पर्यो, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। तपाईले हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ।